र करण जोहरको कफी विथ करण हेरेर हामी करण जोहर बन्छु भन्न खोजे यिनीहरू, त्यहाँबाट कुरो बिग्रेको। स्वस्तिमाको चाहिँ त्यो क्लियर थिएन, अलिकति नेपाली टोन थियो। त्यही भएर स्वस्तिमाले त्यो नेपाली टोन आएको भएर चाहिँ ऊ पनि राम्रो पढे लेखेको केटी हो, तर बोलीमा नेपाली टोन आएर त्यो बज्नको लागि भटाभट बजार बजाएर म तगडा भन्न खोजेर त्यसरी बिग्रिआएको जस्तो नि लाग्यो मलाई चाहिँ। चलचित्र क्षेत्रमा आफ्नो करियर सिद्धिने बेलामा यस्तो चाहिँ नगर्दा भए हुन्थ्यो, एकचोटि बरु राम्रैसित बिदा लिएको भए हुन्थ्यो चलचित्र क्षेत्रमा जस्तो।
कसले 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 त्यो चाहिँ कसले साम्राज्ञ गरिसकिन आँट्यो भन्ने।
हाम्रो लन्डन टु प्यारिसको नायिका चाहिँ उसको एउटा अन्तिम अन्तिम स्थितिमा आइरहेको छ, यो बेला नि किन गाली खानु जस्तो लाग्छ मलाई। सीताजी उहाँको साथी होला, हामीलाई थाहा छैन, तर अब फिल्म गर्न गयो, चाहे फर्की फर्की गरोस् चाहे जेरी गरोस्, त्यहाँ गर्न गएर त्यो रिसाउनु कुनै कारण जस्तो त लाग्दैन। यो घटनाक्रमले बढी घाटा स्वस्तिमालाई भयो, किनभने साम्राज्ञीजीलाई त घाटा पहिले भइसकेको थियो उहाँ, किनभने फिल्म लाइन उहाँको लगभग करियर अन्तिम अन्तिम भइसकेको थियो। स्वस्तिमाजीलाई चाहिँ अलिअलि घाटा भएको हो कि जस्तो चाहिँ मलाई यसले लागिरहेको छ, किनभने उहाँको हेर्ने नजर मान्छेको लेभलै अर्को थियो दर्शकहरूको चाहिँ स्वस्तिमाजीलाई चाहिँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
दर्शकवृन्द, मसँग निर्देशक शोभित बस्नेत हुनुहुन्छ। अहिले उहाँको एउटा वेब सिरिजको सुटिङ पनि भइरहेछ। कस्तो भइरहेछ सुटिङ? सलिनाले कस्तो काम गरिरहनु भएको छ?
राम्रो भइरहेछ सलिनाले, आर्यनले, त्यो बाहेक अरू सुशान्तहरू धेरै कलाकारहरू छन्। हामी छौँको अहिले चाहिँ काम भइरहेछ। अस्ति गीत सकेर आयौँ चितलाङमा, त्यसपछि सिन्धुली सेड्युल भयो, अनि अहिले हाम्रो यहाँ बल्खुको सुकुम्बासी, कुलेश्वरको सुकुम्बासी टोलमा भइरहेछ। यसपछि हाम्रो यो शिवपुरी, दामन धेरै ठाउँमा छ। जस हामी छौँको अहिले भटाभट 7 एपिसोडको वेब सिरिज हो, यसको काम चाहिँ चलिरहेछ।
के के देखाउन खोज्नु भएको हो तपाईँले हामी छौँमा यसबाट?
हामी छौँमा कस्तो छ भन्दा यो देशमा धेरै जस्तो धेरै मान्छे कति पीडित हुनुहुन्छ, कतिलाई के चिजको अभाव होला, केही चिजलाई कुनै अभाव होला, यस्तै स्टोरीहरू हामीले खोजिरहेको थियौँ, जसमध्ये हामीले चाहिँ 25-30वटा स्टोरीहरू भेट्यौँ, मान्छे हरेक व्यक्तिहरू भेट्यौँ, त्यो स्टोरी भएको राम्रो। त्योमध्येमा हामीले 7वटा छान्यौँ र उनीहरूलाई हामीले के गर्दा उनीहरूको स्टोरी सुनेर त्यही स्टोरीलाई भिजुलाइज गरेर हामी एउटा 1 घन्टाको सिरिजको रूपमा उतार्दैछौँ। उनीहरूको इन्टरभ्यू चल्छ भने उनीहरूकै कथामा एउटा भिजुअल पनि चल्छ त्यसमा, र उनीहरूलाई सक्ने हामीले सपोर्ट पनि गरिरहेका छौँ त्यसमा, आर्थिक रूपमा होस् हरेक रूपमा होस्, कोहीलाई हामीले पढाइदिइरहेका छौँ, 12 कक्षासम्म पढाउने व्यवस्था गरिरहेका छौँ। यसरी भने एउटा सन्देशमूलक वेब सिरिज भन्न चाहन्छु, जसलाई इन्टरभ्यू प्लस उनीहरूको जिन्दगी भिजुअलमा पनि हेर्न पाउनुहुनेछ।
ओके, सलिनालाई अब के बिस्तारै फिल्ममा हिरोइनको रूपमा ल्याउने तयारी हो दाइ?
अहिलेसम्म छैन, अहिले त हामीसँग एउटा सन्देशमूलक भएर उसलाई एउटा सूत्रधारको क्यारेक्टर रूपमा सलिना र आर्यनलाई हामीले गराएका छौँ होइन। अब हेरौँ उसको सोच के छ, अब हुन त बच्चामा बाल कलाकारमा त खेल्या हो, अब पछिको हेरौँ अब के छ सोच, अब यसको रिजल्ट पछि अझ थाहा होला।
अब जस्तो तपाईँ एकदम स्पष्ट बोल्ने मान्छे होइन, अब पछिल्लो समयमा नेपाली सिनेमा इन्डस्ट्री फेरि एउटा ठुलो कन्ट्रोभर्सी चलिरहेछ, विशेष गरी एउटा टेलिभिजन सोमा गएर चाहिँ आर्टिस्टहरूले बोलेको विषयमा तपाईँलाई के लाग्छ? यो कोही व्यक्तिको पर्सनल लाइफको विषयमा त्यसरी बोल्नु हुन्थ्यो या हुन्थेन? तपाईँको टिप्पणी के छ यसमा?
हरेकको आफ्नो कल्चर हुन्छ, कल्चर अनुसार चल्नुपर्छ। हलिउडको कल्चर अनुसार अब बलिउडमा करण जोहर चल्न खोज्यो र करण जोहरको कफी विथ करण हेरेर हामी करण जोहर बन्छु भन्न खोजे यिनीहरू, त्यहाँबाट कुरो बिग्रेको हो। तर हाम्रो नेपाली कल्चर, हाम्रो संस्कार भनेको अलग हो। कसैको पर्सनल लाइफमा खुला रूपमा आफ्नो भ्युज बढाउन, आफ्नो तलब पकाउन र आफ्नो काम जोगाउनलाई त्यो गर्नु राम्रो हो जस्तो लाग्दैन मलाई चाहिँ। त्यसले गर्दा जे अहिले भइरहेछ त्यो एकदमै गलत काम भइरहेछ।
त्यो टेलिभिजनको प्रोग्राम भयो जस्तो धेरैले चाहिँ अब नायिकाहरूबाट पनि यस्तो खालको जवाबको अपेक्षा थिएन भन्दैछन् कि, जस्तो अझ बेन स्वस्तिमाजी र साम्राज्ञीजी जो नेपालको लिडिङ एक्टर अहिलेको होइन, उहाँहरूबाट त्यो अपेक्षा थिएन भने तपाईँलाई चाहिँ उहाँहरूको जवाफको बारेमा के भन्नु छ?
मलाई हाम्रो लन्डन टु प्यारिसको नायिका भन्दा पनि साम्राज्ञीबाट चाहिँ त्यो थिएन, तर कस्तो भयो भन्दा मलाई आफ्नो सोच है, म गलत पनि हुन सक्छु। त्यो प्रोग्राम सुरु भयो, मैले हेर्दाखेरि प्रोग्राम सुरु हो, अब त्यहाँ कस्तो लाग्यो भने मलाई अब पुरै विदेशी भाषामा अङ्ग्रेज उनीहरू बोलिरहेका छन्, बोल्दा टोन एकदम राम्रो थियो हाम्रो कार्यक्रम सञ्चालकको पनि, हाम्रो लन्डन टु प्यारिसको नायिकाको पनि टोन त एकदम सफा एकदम क्लियर थियो। उसको रहेको र स्वस्तिमाको चाहिँ त्यो क्लियर थिएन, अलिकति नेपाली टोन थियो। त्यही भएर स्वस्तिमाले त्यो नेपाली टोन आएको भएर चाहिँ ऊ पनि राम्रो पढे लेखेको केटी हो, तर बोलीमा नेपाली टोन आएर त्यो बज्नको लागि भटाभट बजार बजाएर म तगडा भन्न खोजेर त्यसरी बिग्रिआएको जस्तो नि लाग्यो मलाई चाहिँ कति ठाउँमा होइन। किन हरेक ठाउँमा उसले बजार बजाइरहेको छ, तर ऊ कन्फिडेन्स नभइकन बजाइरहेको छ, ए म पनि यो लेभलमा आउनुपर्छ भन्ने जस्तो होइन। यसले गर्दा कुरा बिग्रिए जस्तो लाग्यो, तर यो गर्नु काम होइन। अब स्वस्तिमाबाट त थिँदै थिएन, ऊबाट केही गल्ती भयो होला, माफी आफ्नो ठाउँमा छ, तर अरूले नाटक त जमाइरहेका छन्। तर चलचित्र क्षेत्रमा आफ्नो करियर सिद्धिने बेलामा यस्तो चाहिँ नगर्दा भए हुन्थ्यो, एकचोटि बरु राम्रैसित बिदा लिएको भए हुन्थ्यो चलचित्र क्षेत्रमा जस्तो।
कसले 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 त्यो चाहिँ कसले साम्राज्ञ गरिसकिन आँट्यो भन्ने।
हाम्रो लन्डन टु प्यारिसको नायिका चाहिँ उसको एउटा अन्तिम अन्तिम स्थितिमा आइरहेको छ, यो बेला नि किन गाली खानु जस्तो लाग्छ मलाई। स्वस्तिमा भनेको त एउटा राम्रो हो होइन, ऊ चाहिँ अब लैलैमा लाग्यो जस्तो लाग्छ, तर जे भए पनि उनीहरूको राम्रो चाहिँ भएन।
तर त्यो बिचमा फेरि साम्राज्ञीको जवाफ तपाईँले थाहा पाउनु भएन?
मैले मजाले थाहा पाएको छु।
हेर्नुभयो, जस्तो मलाई चाहिँ मेन्टली ह्यारेसमेन्ट गर्नेहरूसँग तिमीले साथी बन्यौ, आना शर्मा चाहिँ जेरीबाट निस्किने बेलामा तिमी किन बोलेनौ भन्ने कुराहरू पनि फेरि त्यहाँ उहाँले निकाल्नु भएको छ।
हो, निकाल्नु भएको छ। किन बन्यो भनेपछि जस्तो विजयजी तपाईँहरू म एकदम राम्रो साथी छौँ भने एकजना कोही हरि भन्ने मान्छे मलाई मन पर्दैन, तपाईँलाई मनपर्छ भने तपाईँ गएर त्यो हरिसँग सङ्गत गर्दा म रिसाउने किन? मेरो व्यक्तिगत त उसँग राम्रो छैन, तपाईँको राम्रो हुनसक्छ, तपाईँहरू म राम्रो साथी, तपाईँ उसो बोलेर रिसाउने किन? मलाई चाहिँ त्यस्तो लाग्छ। यसले गर्दा कोहीसँग यसरी गयो यसरी गयो भनेर अब जसिताजी उहाँको साथी होला, हामीलाई थाहा छैन, तर अब फिल्म गर्न गयो, चाहे फर्की फर्की गरोस् चाहे जेरी गरोस्, त्यहाँ गर्न गएर त्यो रिसाउनु कुनै कारण जस्तो त लाग्दैन। त्यो पछाडिको कथा के हो हामीलाई थाहा छैन। अगाडिको कथामा उहाँहरूले बोल्न नहुने कुरा बोलेको हो, कसैको व्यक्तिगत जीवनलाई राष्ट्रिय टेलिभिजन मार्फत देखाउन नहुने चिज, बोल्न नहुने चिजलाई बोलेको हो, यो चाहिँ राम्रो भएको होइन।
तपाईँको बुझाइमा चाहिँ अब यो घटनाक्रमले बढी घाटा कसलाई आयो जस्तो लाग्छ?
यो घटनाक्रमले बढी घाटा स्वस्तिमालाई भयो, किनभने साम्राज्ञीजीलाई त घाटा पहिले भइसकेको थियो उहाँ, किनभने फिल्म लाइन उहाँको लगभग करियर अन्तिम अन्तिम भइसकेको थियो। स्वस्तिमाजीलाई चाहिँ अलिअलि घाटा भएको हो कि जस्तो चाहिँ मलाई यसले लागिरहेको छ, किनभने उहाँको हेर्ने नजर मान्छेको लेभलै अर्को थियो दर्शकहरूको चाहिँ स्वस्तिमाजीलाई चाहिँ।
के छ अब शोभित बस्नेतको चाहिँ अब के प्रोजेक्ट आउँछ भन्ने पनि दर्शकहरूलाई होला होइन? जस्तो यो वेब सिरिजको त अब अरू डाइरेक्सन गर्छ, तपाईँ आफै डाइरेक्सन गरेर चाहिँ कुन फिल्म ल्याउँदै हुनुहुन्छ?
अहिले म डाइरेक्सन आफै गर्ने पक्षमा छैन, म निर्माणमा छु। जस्तो हामी छौँ पनि मैले डाइरेक्सन नगरेर मैले रामजी राउत भन्ने एउटा भाइलाई गराएको छु। यसै क्रममा अब युओजी मैले हाम्रो सौरभ चौधरीलाई लगभग फाइनल हाम्रो भइसकेको छ, तर त्यो बिचमा एउटा अर्को एउटा फिल्म पनि हामी तयारीमा लागिरहेका छौँ। सायद भदौको 15बाट गर्ने भन्ने प्लान छ। युओजी चाहिँ हाम्रो माघमा हुन्छ भने त्यो भदौको 15मा एउटा लगभग अन्तिम चरणमा पुगिसकेको छ, त्यो पनि हामी बाहिर डाइरेक्टर लिएर एउटा सानो ठिक्कको फिल्म चाहिँ एउटा प्लान चाहिँ बनाइरहेका छौँ।
लास्टमा अब हामी किरण दाईको बर्थडेमा छौँ, किरण दाईलाई शुभकामना दिनु पऱ्यो। तपाईँ किरण दाईलाई पर्सनल्ली र प्रोफेसनल रूपमा चाहिँ कसरी चिन्नुहुन्छ?
किरण केसीको कुरा गर्दा मन सफा भएको, केही मनमा पाप नभएको, सबलाई एक रूपमा हेर्ने, चाहे तल्लो लेभल होस् चाहे माथिल्लो लेभल होस्, हरेकलाई एउटै नजरमा हेर्ने एकदम मनको सफा भएको मान्छे हो किरण केसी भन्न चाहन्छु। जसले गर्दा हरेक साल उहाँले मलाई सम्झिनुहुन्छ र म पनि जति नै काम भएन, आज मेरो हामी छौँको सुटिङ भइरहेको थियो, सुटिङकै बिचबाट म उहाँलाई शुभकामना दिन आएको छु। किरण केसीले जहाँ भन्छ त्यहाँ चाहिँ जहिले पनि म शोभित बस्नेत अथवा बस्नेत परिवार चाहिँ उपस्थित त हुन्छ नै।
हस्, thank you. तपाईँलाई हामी छौँको लागि पनि अल the best छ, जे गर्दै हुनुहुन्छ एकदम राम्रो गर्नु होला। Thank you very much.
हस्, thank you.
Thank you.
चिनिनुहुन्छ, उहाँलाई पनि सम्मान छ। जोरदार ताली एकपटक। यहीँ नजिकै किरण दाईको छिमेकी पनि हुनुहुन्छ, लामो दाई पनि दाई नै पर्नुहुन्छ। दिएँ अहिले सम्मान गर्दैछु भनेर भनिसक्नु भएको छ। यहाँलाई पनि धेरै धेरै बधाई छ र सामाजिक कार्यप्रति यहाँले अझै जागरुक भएर अझ बढी योगदान प्रदान गर्नुहोला र लेखिएको कुराभन्दा देखिने कुरा धेरै हुन्छ, लेखेको कुरा पढिएको छैन र अझ धेरै योगदान दिनको लागि यहाँलाई धेरै धेरै धन्यवाद र सँगसँगै सम्मान पनि। र अब भने ओम बहादुर केसी अर्का।
आज शनिबारको दिन है, व्रतभन्दा पनि बिदाको दिन नि त, अनि त्यही भएर यति नै भन्न चाहन्छु। सबैजनालाई धन्यवाद।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।